भो त अब, भो त अब,
भो त अब। पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
आमामामामामामा, होइन बिहान बिहान टक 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 सानसित कहाँको सवारी हो?
लमी बाजे, लमी बाजे, जोडा मिलाउन हिँडे दाजु।
मिलाइस के रे जोडी? अस्ति त्यो गुरुङको भान्जीसित चट्टसित जोडी मिलाएको भए कति जाति हुन्थ्यो के रे? अहिले बुहारीले बिहान बिहानै चिया पकाउँथे, चट्ट सुरुप सुरुप बिहान चिया खान हुन्थ्यो, कति रमाइलो हुन्थ्यो के रे?
दाजुको बिहा नगरी भाइको बिहा गर्ने संस्कार छैन दाजु हाम्रो परिवारमा।
अरू कुरो थाहा छैन, खुरुकुना चिया बना त, चिया बना त, यहाँ पेट तातो गर्नु पर्यो के रे?
पेट तातो गर्नलाई त बाहिर घाम लगाइराखेको छ दाजु, गएर डङरङ्ग घाममा सुत्नु नि, पेट हो र जिउै तात्छ नि।
के रे के रे तैँले भन्न खोजेको के? घाममा बसेर पुरा जिउै तताउने रे? आफूभन्दा ठुलो दाजुसित कसरी बोल्नुपर्छ भन्ने कुरो तँलाई थाहा छैन कि के हो? हँ? तँसित सोमत भन्ने कुरो छैन, संस्कार भन्ने कुरो छैन। सोमत संस्कार के हो, आफूभन्दा ठुलो दाइसित कसरी बोल्नुपर्छ भन्ने कुरो म तँलाई आज ट्युसन पढाउँछु, बुझिस्?
लमी बाजे, लमी बाजे भन्छन् मलाई। म यो ट्युसन स्युसन केही पनि जान्दिनँ है दाइ। अरूले पकाएको नास्ता खाना चिया खान मन छ भने खुरुक्कन बिहे गरे हुन्छ, मलाई पनि सजिलै हुन्छ दाइ।
आमामामामामामा, होइन तैँले मलाई तर्साउन खोजेको, थर्काउन खोजेको? के तैँले मैले बिहे गर्न सक्दिनँ भन्न ठानेको छस्? हँ? मैले बिहे गर्न सक्दिनँ भन्न ठानेको छस्? तँलाई आजै एउटी झक्कास पाराको स्वर्गकी अप्सरा जस्तै केटी बिहे गरेर तँलाई देखाइदिन्छु, बुझिस्? आजै देखाइदिन्छु म। आमामामामामा,
ल भो त, 15 वर्षको उमेरदेखि हजुरले भन्न थाल्नु भएको, भर्खर अहिले 65 वर्षको त हुनुभयो दाजु।
आमामामामामामा, के साह्रो रडिज पाराले हेपेको हो। मलाई सबै कुरो मनपर्छ, सबै कुरो सहन सक्छु, सबै कुरो मनपर्छ, तर यो तेरो उमेर 65 भयो, त बुढो भइस् भनेको पटक्कै मन पर्दैन हो।
होइन हो, के मन पर्दैन भन्नुभएको डाँडा गरेको?
मलाई सबै कुरो मनपर्छ, तर यो नचाहिँदो कुरो गरेको चाहिँ पटक्कै मन पर्दैन हो गुरुङ भाइ।
लमी बाजे, लमी बाजे भन्छन् मलाई। म त अरूको जोडा मिलाउन हिँडेँ हो गुरुङ दाई।
आम्मामामामामामा, गइ त हाल्यो नि हो गुरुङ भाइ। अब यो पाराले त मेरो पारिवारिक पृष्ठभूमि लथालिङ्ग नै हुन्छ नि हो। केही उपाय त गर्नु पर्यो हौ गुरुङ भाइ, केही उपाय त गर्नु पर्यो।
मैले के उपाय गर्ने त? यत्र यत्र दुई भाइ छन्, बल भएको एक थप्पो बुद्धि नभएको, मैले उपाय गरेर हुन्छ?
आम्मामामामामा, बरु सक्दिनँ भने सक्दिनँ भनेर भन्नु कि गुरुङ भाइ, यसरी ठिस पाराले चाहिँ नहेपाउन हो। अन्त छ नि गुरुङ भाइ, चक्कास पाराले यहाँ पिँढीमै बस्नु पाए हुन्थ्यो। अन्त खासमा वास्तवमा तपाईँ के भन्न आउनु भएको हो के रे?
खास कुरो केही होइन, खोइ महिना दिनमा तिर्छु भनेर चाहिँ पैसा लानु भएको, खोइ अहिलेसम्म अत्तो पत्तो छैन।
आम्मामामामामामा, के साह्रो ल्याङ पाराले भुसुक्कै बिर्सेछु नि त गुरुङ भाइ मैले। तर चिन्ता नगर हो, भोलि बिहानै म पैसा लिएर तिम्रो घरमा आउँछु नि त ल।
भोलि किन भए आजै दिनु न, मलाई एकदम अप्ठ्यारो परेछ के।
ओहो, अन्त छ नि गुरुङ भाइ, यो बुधबार त म त पैसाको कारोबार गर्दिनँ नि त हो, तिमीलाई थाहा रहन्छ। अन्त तिमी अहिले घर जाऊ हो, म भोलि बिहानै तिमीलाई पैसा लिएर म तिम्रो घरमै आउँछु नि त।
म अप्ठ्यारोमा आएछु, ल म त्यसो भए जान्छु। ल
त्यसै गरौँ ल गुरुङ भाइ।
ल ल म भोलि आउँछु।
के चिया खाएर पो जाने हो कि?
न पर्दैन पर्दैन, म आज गएँ।
ओहो नमस्ते अङ्कल।
नमस्कार नमस्कार। अनि के छ चञ्चल तिम्रो हालखबर?
ठिकै छ, तपाईँको के छ?
ठिकै छ, यस्तै चलिरहेछ। ल हेर त, मान्छे त जस्ताको तस्तै रहेछ त अहिलेसम्म।
2-4 वर्ष विदेश बस्दैमा मान्छे चेन्ज हुन्छ कि क्या हो?
ल भयो भयो। अनि कति दिनको छुट्टीमा आयो त?
अब विदेश सिदेश जान्न अङ्कल, अब म यहीँ केही गर्छु।
कोरियाको जस्तो सजिलो छैन नानी हाम्रो देशमा।
त्यहाँ पनि त गाह्रो छ नि, त्यहाँ त प्रविधि भएको भएर पो सजिलो भएको त। हाम्रोमा पनि गऱ्यो भने माटो हावापानी त छँदैछ नि।
ल नानी, मलाई अलिक हतार छ अहिले, ल म अहिले गएँ है त।
हुन्छ हस्।
ए साथी, खै त विदेशी चक्लेट हामीलाई?
त्यो त घरमै छ, म मामा घर जान लागेको, आएपछि दिन्छु नि है।
ओके ठिकै छ, पछि भेटौँ है त।
हुन्छ हस्।
आमामामामा, होइन ए गोफले, काम पाइनस् बुहारी फेसबुक चला भने जस्तो खालि नाच्दै नाच्दै पो हिँडेको छस् त। अनि के तेरो खुस्यो कि क्या हो?
बुढो मान्छे मैले त नाचेन भने कस्तो जिउ दुख्छ, भात पनि रुँदैन, निन्द्रा पनि लाग्दैन, अनि नाचिरहनु पर्छ।
आमामामामामा, के साह्रो हावा गफ गरेको हो तैँले र हाम्रो नेताज्यूले काटीकुटी दुरुस्तै उस्तै चाहिँ हावा गफ गर्यो ल।
हावा गफहरू पो भन्छ।
आमै, गुरुङ सोल्टा त यतै पो आउँदैछ त, मार्छ मलाई।
भो त अब, भो त अब,
भो त अब।
ओ लम्फुरामजी, आमामामामामामामा, यो पाराले यो तालले कसरी निर्वाह हुन्छ हो?
आजसम्म चलेकै छ, नचलेको दिन विचार गरौँला नि।
आमामामामामा, नचलेको दिन विचार गरौँलाले। अनि के साह्रो रडिस कुरो गरेको हो? लगन पछिको झकास पोतेको के काम, मान्छे मरिसकेपछिको औषधिको के काम हो?
होइन, कसलै मरेपछि औषधि गरेर नहुने कुरा गरेको नाटक गरे।
अब सबैलाई उही त हो नि, सबैलाई उही त हो नि।
बुधबार कारोबार गर्दैन भनेर भोलिपल्टै ल्याइदिन्छु भन्ने आजसम्म दिँदैन, त्यही भएर म आज मङ्गलबारै आएको।
खुर्को मेरो पैसा ल्याऊ।
आमामामामा, सुनि छैन गुरुङ भाइको कुरो, खुर्कुन पैसा तिर त। तैँलाई अस्ति तिर्नु भनेर भनेको होइन पैसा गुरुङ भाइको।
अस्ति तिर्ने, अस्ति तिर्ने त हजुरले पैसा दिनु पर्यो नि मलाई, हजुरको कृपाले।
आमामामामा, होइन गुरुङ भाइको पैसा तिर्ने जिम्मा त तेरो हो नि त।
जिम्मा मात्रै भनेर हुन्छ र? त्यत्रो पैसा मसित कहाँ छ र?
ओहो, पैसा नभएर के भयो त? मिलाउने हो नि, सरसावट गरेर हुन्छ कि ऐँचो पैँचो गरेर हुन्छ कि कुरा मिलाउने हो नि। अहिले कुरा मात्र भए पनि मिला न मिला।
हजुरले नसमात्या भए म अहिले कहाँ पुगिसक्थेँ?
अनि यो गुरुङको मुखमा चाहिँ सधैँ म मात्रै कति परिरहने हो। आमामामामा,
के केटीले के त समात्या समातेको छोड्दैन, यस्तो कुरा त म मिलाइहाल्छु नि। लमी बाजे, लमी बाजे भन्छन् मलाई, म अर्को जोडा मिलाउने काम गर्छु गुरुङ दाइ।
कहाँ यसरी भाएको, सधैँ भाएर सुख पाइँदैन नि त हो। आमामामामा,
अर्काले यति दुःख गरेर कमाएको पैसा महिना दिनमा दिन्छु भनेर अहिले झन् उल्टो दाजुभाइको यस्तो तमासा देखाउँछ मलाई।
छोड्नुहोस् न, कति समातिरहेको छ। गुरुङ दाई नरिसाउनुहोस् है, म तपाईँको पैसा अहिले ल्याइदिन्छु है।
आमामामामामा, गुरुङ भाइ अब देख्नुहुन्छ तपाईँले मेरो भाइको कमाल क्या त। तपाईँको पैसा यी ठाउँको ठाउँमै खन खनी पक्कै पनि गनिदिन्छ हो,
गुरुङ दाई पैसा भोलि बिहानै तपाईँको घरमा ल्याइदिन्छु है।
के तालको मान्छेहरू रहेछ, साथमा पैसा हुँदा पनि साइड हेरेर दिनुपर्ने मलाई। भोलि बिहान ल्याइनस् भने मैले जानेछु नि तिमीहरूलाई फेरि।
फरक पर्दैन हो गुरुङ भाइ, फरक पर्दैन क्या त। आमामामामामा, लम्फुराम, अनि यो जोडी बाँध्ने काममा त डल्लैसित पैसा कमाइन्छ कि क्या हो? अन्त घर चलाउनलाई त सुको सेन्टी दिँदैन जस्तो। खोइ निकाल त।
तर दिन चाहिँ दिन्छु, यो 1000 चाहिँ म आफै राख्छु, अनि बाँकी रहेको पैसा चाहिँ घर पनि चलाउनु, गुरुङलाई पनि दिनु है त दाइ।
ओके छ त, ओके छ त। खाली कागज। आमामामामामामा, होइन यो लम्फुरामले के साह्रो ल्याङ गरेको हो। जतिसुकै मलाई ल्याङ गरे पनि गुरुङ भाइलाई त लोप लोप खुवाइदियो नि त।
आमा, साईको दादाले नि बाख्रा चराइरहेछ त। आमा, ल अब म जागिरको कुरा गर्न जान्छु। दादाले त धेरै पो प्रगति गरिसक्नु भएको रहेछ त।
नगरेर भो त अब त्यो बाबु राजाको अगाडि त के के गरेर देखाउँछु म।
अब तपाईँको व्यवसायमा मलाई पनि संलग्न गराउनु पर्यो दादा।
भो यो मेरो एकल प्रयास हो। अबको 2 वर्षमा नि, 2 वर्षमा 200वटा जति बाख्रा म बटुलेर देखाउँछु। यसमा त म कसैलाई पनि सहभागी गराउन्न, बुझिस् तैँले?
भनेपछि बुढोले जागिर चाहिँ यसो दिलाइदिनु पर्यो नि त मलाई।
होइन गोप्ले, तँलाई किन दिने यहाँ जागिर? तेरो काम गर्न ढङ्ग छ?
किन नहुनु, अलिअलि लाज लाग्ने भएर मात्रै, नत्र म सबै काम गरिदिन्थेँ।
तैँले केही काम गर्दैनस्, तँ लाज मानेर बस, म मेरो लक्ष्यमा पुगेरै छाड्छु।
ओहो भाइ, तिमीहरूले त मैले थाहै नदिकन यत्रो प्रगति गरेछौ त।
नगरेर भो त अब छोराले आँटेपछि आँटो आँटो, कि छोरो जङ्गु कि छोरो पङ्गु।
है, काम गर्ने मान्छे नि पङ्गु हुन्छ। तिमीहरूले यसरी राम्रो प्रगति गर्दै जानु। जति पनि म सहयोग चाहियो भने मलाई भन्नु, म सहयोग गर्न तयार छु। राम्रो काम गर्दै जानु।
तपाईँको कुरा ठिक हो, तर दादाले जागिरै नदिने रे गुरुङ दाई मलाई त।
होइन, यसलाई जागिर किन दिने मैले? यसलाई जागिर दिने ठेक्का लिएको छु मैले।
होइन ए भाइ, तिमी एक्लैले यतिका धेरै बाख्रा पाल्न त निकै गाह्रो हुन्छ। यसो गोफ्लेलाई जागिर दिएर गोफ्लेले बाख्राको मल सोर्छ, बाख्रा चराउँछ, घाँसपात गर्छ, होइन त गोफ्ले?
बाख्राको मोल सोर्न चाहिँ अलिअलि लाज लाग्छ,
देख्नुभयो, यसले कामै गर्दैन के, यसलाई त लाज मात्र लाग्ने हो।
मुखैमा झुन्डेको छ के अलिअलि लाज लाग्छ भन्ने, तर काम गर्दा चाहिँ लाग्दैन नि लाज।
लाग्दैन त? ल त्यसो भए म आजैबाट हाजिर गरिदिन्छु तेरो, राम्रोसँग गोठालो लाग्ने नि फेरि।
हुन्छ, म काम सुरु गरिहाल्छु, तर अलिअलि लाज लाग्छ र मात्र हो, नत्र यो बाख्रा अघि म कहाँ पुऱ्याइसक्थेँ।
ल भाइ हो, तिमीहरूले एकदम राम्रो काम गरेछौ, म एकदमै खुसी छु। र केही सहयोग चाहिएमा मलाई भन है त, म जान्छु।
हुन्छ हुन्छ दाइ, हुन्छ। हस्।
हस् दाइ। पो भन्छ
भो त अब, भो त अब, भो त अब।
के हो गुरुङ दाई, तपाईँले त गोराहरूलाई पो काम लगाउनु भएछ त।
उनीहरू उनीहरूको देशमा कृषि पढेको रहेछन्, अनि नेपालमा आएर पनि यो अलैँची यो सबै कुरा यस्तो बोट बिरुवाको बारेमा उनीहरूले चाहिँ अनुसन्धान गर्न आएको रहेछन्। अनि मैले यिनीहरूले सबै काम लगाएको, त्यसैको बारेमा मैले फेरि पनि अर्को ठाउँमा मेरो ठुलो एउटा एग्रिकल्चर, त्यसको नाम चाहिँ मैले पर्माकल्चर भनेको छ। म त्यहाँ चाहिँ उनीहरूलाई एक एक बोट चाहिँ देखाउन जाँदैछु।
I'm really happy to work in Nepal, Gofle.
बुझिस् गोफले, अर्का विदेशी आएर नेपालमा काम गर्दा कति खुसी छ रे, रमाइलो छ रे। त इङ्ग्लिस बुझे पो।
म यहाँ नेपाली कृषि हेर्न आएको।
हिमाल एकदम राम्रो, अझ गुरु दाइ राम्रो।
यो कुरा त म दादालाई भन्नु जान्छु।
ओए त्यस्तो राम्रो घाँस छोडेर कहाँ हिँड्यो होला त है? त्यो घाँस कुरुक्क खाएर ओए यता हो, त्यहाँ हो, त्यहाँ चर्रो बसा न।
दादा, तल गुरुङ दाईले त 3 जना गोराहरूलाई काम लगाइरहेछ।
ए त कन्सुतले यो बाख्रा यहाँ बिच जङ्गलमा छोडेर कहाँ गयो होला भन्या त गाउँमा कस कहाँ के के हुँदैछ भनेर बुझ्न पो हिँड्या त। त्यो गुरुङ दाईको कुन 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 बारीमा छ अरे त्यो गोराहरू?
यता तल छ, अघि चाहिँ त्यहाँ तल थियो, अहिले त फर्मकल्चरतिर जान्छु भनिरहेछ, यता गयो होला।
यता फर्मा भन्छ, पर्मा कल्चर हो, पर्मा। राम्रो बोल्न जान्दैन हो।
ए परमा चाहिँ हो? ए म त कस्तो बिर्सिहाल्छु र नि।
के मलाई सोधेर त हेर्न जान लाग्यो कि मलाई लान भनेर आता त?
होइन, जाने भने जाउँ दुवैजना, म त हेरी हेरी आएको।
जाने फेरि त हेर यहाँ बाख्रा जङ्गलमा छोडेर जान्छन् कि या बाख्रा बाघले खाइदियो अरे अहिले हामीलाई टेन्सन हुँदैन?
अहिले म आउँछु नि हेर्न बरु।
आउँछस्?
अँ जाउँ ल, हस् त,
ल ल जाउँ त्यसो आउनुपर्छ नि फेरि अहिले बाख्रा हेर्नु त।
ल म आउँछु ल।
ल ल ल ल आइज।
Lemon.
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 Ah, we all know lemon. Citrus.
Can smell?
This is a top Nepali khatar. It's pineapple.
Qatar.
Pineapple.
Yeah, pineapple. This is a tree, clove.
Ah, the clove tree.
Yeah.
Ah, delicious. Good spice.
This Nepali language is luang.
Sure.
Strong.
Yeah, luang. Yeah.
You have in curry or tea.
Nice smell.
Yeah. Ah.
Yeah. Smell really good.
Okay. This is a pecan nut from USA.
Okay. I don't know if the leaves are small, is it?
Yeah, this also the smell is very nice.
Is it?
Yeah.
Smells like the clove.
Oh yeah.
कहाँ होला त पद्म कल्चर? यहीँ छ भने हो बुढा, कहाँ होलान्? ल हेर गोफले बुढा आइडिया, यस्तो भाँडो बनाएर मजासँग लाएर यो काउलीको बिरुवा हो, यो बन्दाको बिरुवा हो। जो पायो त्यसले यस्तो गर्नु अहिलेसम्म दिमाग लागेको छैन। ल
ए त्यो हाम्रोमा नेपाल बन्दहरू हुन त त्यसको बिउ हो कि क्या हो यो त बन्द?
तरकारी खाने बन्दा बुद्धि सुद्धि छैन, गोफले पनि महा गोफले छ। आइजाउँ बुढा ऊ त्यहाँ छन् जस्तो छौ।
हस्
गुरुङ दाइको गार्डनमा कति धेरै फरफुल हो।
हो नि त।
ओए कता जान्ला त? यता जा, उठा जा। बाख्राले उहाँ चाहिँ सबै सिध्याइसक्यो होला। ए डुल्न हिँडिरहेछ।
And then we come back and we talk about the avocado.
ओहो गुरुङ दाइले त के
We talk about that.
सबजनालाई चाहिँ लिएर आएर सब चिनाएको छैन, मलाई चाहिँ चिनाउनु परेन।
हो नि त, हो नि त।
So much nutrition. I love it so much.
अब बोलाएको बेलामा आउने होइन।
It's really good avocado.
आए त अब।
The leaves are really
ल हेर्नुहोस्, ल यो के हो थाहा छ?
ल के हो यो?
The worst part is when you eat it and you have to cut out the
बनेकै छैन, कसरी थाहा हुन्छ?
यसलाई एभोकाडो भन्छ।
एभोकाडो हो।
हजुर,
ल ठिक छ।
यो अस्ट्रेलियाबाट ल्याएको मैले।
Oh, the vitamins are awesome.
कस्तो फल्ने हो यो?
अब फलेपछि हेरौँ न, म चाखिदिन्छु।
Yeah, guacamole.
ठिक
Guacamole.
It's really good.
ठिक, फलेपछि हेर्नु।
There's some.
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी, भो त